13 तारिकको दिन दिल्लीको साकेतमा एउटा जुन चाहिँ गोर्खा भवन निर्माणको लागि जुन शिलान्यास गरियो, यो चाहिँ एउटा गोर्खाहरूको निम्ति एउटा ठुलो उपलब्धि हो। अनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यू र अनित थापाज्यूद्वारा सञ्चालित यो गोर्खा जनमुक्ति मोर्चाको एउटा ठुलो उपलब्धि हामी मान्छौँ। किनभने दिल्ली जस्तो जग्गामा एउटा गोर्खा वेलफेयर सेन्टर बनाउनु है, अनि त्यसको लागि पहल गर्नु एकदमै ठुलो काम भएको छ। र दिल्लीमा पहिला पनि एउटा गोर्खा भवन छ है, अहिले सञ्चालनमा छ गोर्खा भवन। जुन चाहिँ गोर्खा भवन चाहिँ तपाईँको सप्तरजङमा छ। अनि सप्तरजङमा भएको गोर्खा भवन चाहिँ त्यो सानो भएकोले गर्दाखेरि है त्यहाँनिर धेरैजनाको लागि सेवा उपलब्ध हुन सक्दैन। यसै कारण अब दिल्लीमा धेरै काम परिरहन्छ। अनि एउटा ठुलो गोर्खा भवन बनाउनुको लागि यो प्रोजेक्ट सुरु भएको छ है। अनि यो गोर्खा भवनको कस्तो इतिहास छ भने 2002 सालमा स्वर्गीय सुभाष घिसिङज्यूले त्यहाँनिर जमिन गोर्खा भवन बनाउनुको लागि जमिन उपलब्ध गराउनु भएको थियो। उहाँको एउटा सपना थियो कि त्यहाँनिर दिल्लीमा एउटा गोर्खा भवन बनाउने, तर उहाँले जमिन उपलब्ध गराए पनि उहाँको आफ्नो कार्यकालमा त्यहाँनिर गोर्खा भवन बनाउन सक्नु भएन। अहिले त्यही सपनालाई चाहिँ अहिले विनय तामाङज्यू र अनित थापाज्यूले साकार गराउन गइरहनु भएको छ। 2002देखि यता 2005मा जब आन्दोलन है, 2007मा आएर आन्दोलन भयो, 2007देखि यता विमल गुरुङको जुन चाहिँ सत्ता थियो पहाडमा, त्यो समय चाहिँ यस्तो कल्याणकारी योजनाहरूलाई अगाडि ल्याएर काम गर्न सकेन। अनि त्यो भिजन नभएकोले गर्दाखेरि 10 वर्ष यो सपना त्यत्तिकै तुएर गयो है, त्यहाँनिर स्थगित रह्यो। र यो जमिन जुन साकेतमा जुन जमिन उपलब्ध भएको थियो त्यो जमिन पनि हामीले गुमाइसकेको थियो। गोर्खाहरूको लागि त्यहाँनिर भवन बनिने जमिन पनि गुमाइसकेको थियो, त्यहाँनिर एन्क्रोचमेन्ट भइसकेको थियो, भूमाफियाहरूको हातमा परिसकेको थियो। जहाँनिर हामीले गएर देख्यौँ कि त्यो जमिनमा एउटा घर पनि बनाइसकेको थियो अकुपाई गरेर, अनि अर्को चाहिँ एउटा नर्सरी चल्दै थियो। अनि जुन जमिन खाली जमिन थियो त्यो खाली जमिनमा चाहिँ पार्किङहरू त्यहाँनिर सुरु गरिसकेको थियो। र यो हाम्रो हातबाट गइसकेको जमिन चाहिँ 2017 सालमा जब विनय तामाङज्यूले यहाँनिर चेयर सम्हाल्नुभयो जिटिएमा, त्यहाँदेखि चाहिँ यो जमिनको खोजी गरेर अनि यसमा प्रिन्सिपल यहाँ सेक्रेटरी मोर्गेन सरको पनि एकदम ठुलो हात छ है। उहाँ आफै पनि गएर उच्च न्यायालयमा केस गरेर उच्च न्यायालयको आदेश दिएर दिल्ली पुलिस प्रशासनको सहायता लिएर फेरि जमिन वापसी गराएर चाहिँ यो भवन बनाउनु यो सम्भव भएको हो। त्यसले गर्दाखेरि हामी उहाँलाई बधाई दिन्छौँ कि गोर्खाहरूको पक्षमा उहाँले जुन चाहिँ काम एउटा गरिदिनु भएको छ दिल्लीमा र जुन योजना अब सुरु हुन गइरहेको छ, यसले धेरैजना गोर्खाहरू, न केवल बङ्गालको गोर्खाहरू मात्रै तर दार्जिलिङ पहाड बङ्गालको अरू ठाउँबाट जाने गोर्खाहरू सँगसँगै भारतको अरू प्रान्तबाट आउने गोर्खाहरूको निम्ति पनि यो भवनले सेवा पुर्याउनेछ। र यो एउटा आधुनिक ढाँचामा बनिने एउटा भवन छ है, यो वेलफेयर सेन्टर छ जहाँनिर 32वटा रुम बनिनेछ अनि भिआइपी गेस्ट हाउस बनिनेछ, सँगसँगै अडिटोरियम है एउटा कार्यक्रम गर्ने कार्यक्रम भवन पनि बनिनेछ, अनि मुनि पार्किङ बनिनेछ, मेडिकल फेसिलिटी पनि हुनेछ, लाइब्रेरी पनि त्यहाँनिर बनाइनेछ। त्यसले गर्दाखेरि यो गोर्खाहरूको लागि कुनै पनि कार्यक्रम दिल्ली राजधानीमा गएर, देशको राजधानीमा गएर गर्नु पऱ्यो भने चाहिँ यसले धेरै सहायता पुर्याउँछ। अनि सबै ठाउँको सबै प्रान्तको गोर्खाहरूको लागि यो एउटा उपयोगी हुनेछ भन्ने हामीले सोचेका छौँ। र अबको राजनीति चाहिँ यो खालके एउटा उपलब्धिको राजनीति है, एउटा गोर्खा जातिलाई काम लाग्ने कुराहरूको निर्माण, पूर्वाधारहरूको निर्माण गर्ने राजनीति पहाडमा हुनुपर्छ भन्ने एउटा ध्येयलाई त्यसरी गोर्खा जनमुक्ति मोर्चाले पुरा गर्दै गइरहेको छ। सँगसँगै जिटिए उपाध्यक्ष है तथा पार्टीको महासचिव अनित थापाज्यूले त्यस दिन भेलोरमा पनि हाम्रो धेरैजना बिरामीहरू जान्छन् अनि भेलोरमा पनि एउटा गोर्खा भवन बनिनु एकदम अनिवार्य छ भन्ने कुरालाई उहाँले उठाउनु भएको छ है। अनि भेलोरमा पनि हामी चाहन्छौँ कि एउटा भेलोरमा पनि गोर्खा भवन बनियोस् ताकि यहाँबाट जाने रोगीहरूको लागि त्यहाँनिर सेवा उपलब्ध हुन सकोस्। र यो खालको राजनीति चाहिँ अब हामीले सुरु गर्नुपर्छ, पहाड शान्ति भएर है सबैले निर्माणको राजनीतिमा हात बढाउनुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। राम्रो कल्याणकारी योजनाको लागि जहाँ दिल्लीमा गएर हामीले हाम्रो पार्टीले काम गर्यो है, तर दिल्लीकै बासिन्दाहरूले चाहिँ सबै त होइन है, केही 15-20 जना साथीहरू जो पहाडबाट दिल्ली गएर आफ्नो काम कुरो कर्मथलो बनाएर बसेका छन्, उहाँहरूले आएर जुन खालको विरोध प्रदर्शन गर्यो त्यो चाहिँ उहाँहरूको कायरपना हो एक त।
किनभने उहाँहरूलाई जुन टास्क दिएको थियो, विरोध गर्ने टास्क उहाँहरूको होइन, आफ्नै होइन, कसैले उहाँहरूलाई टास्क दिएको थियो है, कसैले उहाँलाई काम दिएको थियो, त्यो काम देखाउनुको लागि एउटा नाटक गरेको मात्रै हो, त्यो हामी बुझ्छौँ। तर उहाँहरूलाई हामी के सुझाव दिन चाहन्छौँ भने कार्यक्रम बनाउँदाखेरि आफैलाई लाज हुने खालको कार्यक्रम चाहिँ नबनाएको राम्रो। दिउँसो दिन डे लाइटमा हाम्रो प्रोग्राम भइरहेको थियो, लाइभ भइरहेको थियो है, दिल्लीमा दुईवटा ठाउँमा बङ्गभवनमा र साकेतमा प्रोग्राम भइरहेको थियो, कार्यक्रम भइरहेको थियो। त्यो समय आएर विरोध गरेको हो भने चाहिँ हामी मान्थ्यौँ उहाँहरूको विरोध जायज हो भनेर। आखिरमा विरोधै गर्नु थिएछ। अनि राति कार्यक्रम सकिसकेर आफ्नो आफ्नो घर गइसकेपछि एउटा डान्स गर्ने नानीहरू जो कार्यक्रम गर्नुको लागि गएको थियो जिटिएबाट है, अनि जिटिएको एकजना अफिसर त्यहाँनिर हुनुहुन्थ्यो, कर्मचारी, सरकारी कर्मचारी, उहाँको गाडी रोकेर जुन खालके बर्ताव गर्यो त्यो एकदमै निन्दनीय है, एकदमै कायरपूर्ण कार्य हो भनेर हामी भन्छौँ है। अनि उहाँहरूलाई जुन खालके अपशब्दहरू प्रयोग गर्यो है, यो चाहिँ अभद्र व्यवहार उहाँहरूले देखाउनु भएको छ है। अनि यसको चाहिँ हामी एकदमै विरोध गर्छौँ, भर्त्सना गर्छौँ। यो खालको अपशब्द विरोधहरू गरेर उहाँहरूले आफ्नो सोचलाई दर्शाउनु भएको छ। अनि उहाँहरूको प्रेस कन्फरेन्सहरू पनि सुन्यौँ हामी, नाम लिएर पर्सनल्ली म उहाँहरूको नामै लिएर म भन्न चाहदिनँ, तर उहाँहरूको प्रेस कन्फरेन्स सुन्दाखेरि उहाँहरूले एक प्रकारको एउटा सोचलाई अगाडि ल्याउनु भएको छ कि पहाडबाट मान्छे आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ के अरे सरोजिनीमा गएर लुगा किन्नुको लागि आउँछ, पार्टीले दिएको पैसामा आउँछ भन्ने खालको उहाँहरूले भन्नुभएको छ है। अनि यो चाहिँ उहाँहरूको के हो, यो चाहिँ मानसिकता हो उहाँहरूको, किनभने यो चाहिँ दिल्लीमा बस्ने ठुलो ठुलो नेताहरूको मानसिकता जो चाहिँ हाम्रो मान्छेमा पनि पसिसकेको छ। अनि दिल्लीमा बस्नेहरूले चाहिँ के सोच्छ, पहाडको मान्छेहरू चाहिँ सबै भिखमङ्गुवाहरू छ, पहाडको मान्छेहरू यहाँ भिखै माग्नु मात्रै आउँछ भन्ने खालको उहाँहरूको सोच बनाउनु भएको छ। अब अरूले त भन्यो, हामीलाई हाम्रो सांसदले भन्यो है, बीजेपीको ठुल्ठुलो लिडरहरूले भन्यो, त्यहाँनिर हामीलाई मन दुख छैन। तर आज आएर हाम्रै मान्छेहरू जसले 10 वर्ष भएको छैन पहाड छोडेर दिल्ली बसेको, उहाँहरूले पनि पहाडलाई चाहिँ तल देख्न थालेको छ। आफ्नो घर, आफ्नो आमा बाउलाई पनि आज भिखमङ्गा जस्तो देख्न थालेको छ। यो चाहिँ उहाँहरूको सोच हो है, उहाँहरूले यसरी सोच्छ पहाडलाई। त्यसले गर्दा हामी उहाँलाई यो भन्न चाहन्छौँ, पहाडको कोही पनि मान्छे दिल्लीमा भिख माग्नु जाँदैन, पहाडको कोही पनि मान्छे दिल्लीमा गएर हात पसार्दैन। त्यसै पनि पहाड होला, गरिब होला, यहाँनिर के अरे कमानमा काम गर्ने मजदुरहरूले पनि के अरे मिनिमम वेजसम्म पाएको छैन होला, तर परिश्रम गरेर चाहिँ खान्छ पहाडले चाहिँ। अनि जुन ठाउँबाट तपाईँ उभिनु भयो, जुन ठाउँबाट जुन आमा बाउले तपाईँहरूलाई परिश्रम गरेर है, श्रम गरेर पढाउनु भयो, आज तपाईँ गएर दिल्लीमा बस्नुहुँदैछ, तपाईँ दिल्लीमा उत्पन्न भएको मान्छे चाहिँ होइन, तपाईँ दिल्लीको रैथाने चाहिँ होइन। अनि आज त्यही घरपट्टि, त्यही गाउँपट्टि, त्यही आमा बाउपट्टि फर्केर चाहिँ उनीहरूलाई तपाईँले भिखमङ्गा भन्नुहुँदैछ। यो चाहिँ तपाईँको सोचलाई चाहिँ तपाईँले परिवर्तन गर्नुपर्छ भन्ने म दिल्लीमा बसेर नेतृत्व गर्दैछु भन्नेहरूलाई म यो सुझाव दिन चाहन्छु। आज तपाईँ त्यहाँनिर हुनुहुन्छ, तर यो तपाईँको स्थायी घर होइन, दिल्ली चाहिँ तपाईँको स्थायी ठाउँ होइन। तपाईँ कुनै न कुनै समय हाम्रो नेपालीमा उखान छ नि, घुम्दै फिर्दै रुम्जेटार, तपाईँ पहाडमा फर्केर आउनुपर्छ। अनि जुन निज देख्नु भएको छ तपाईँले, जुन पहाडलाई निज देख्नु भएको छ, त्यो दिन चाहिँ तपाईँ त्यही पहाडमा फेरि फर्केर आउनुपर्छ। त्यसले गर्दा तपाईँहरूको सोचलाई चाहिँ परिवर्तन गर्नुपर्छ। अनि एउटा राम्रो काम, कल्याणकारी काम, जन मानसको लागि एउटा जनमुखी काम गर्दाखेरि चाहिँ तपाईँहरूले बाधा दिने जुन चाहिँ चेष्टा गर्नुभयो, त्यो चाहिँ एकदमै लज्जास्पद, एकदमै निच है, एकदमै तल्लो स्तरको तपाईँहरूले काम गर्नुभएको छ। त्यसको चाहिँ हामी विरोध गर्छौँ।